हजुर नरिसाउनु होला धरानी जनताले। पहिला धरान आउँदाखेरि यहाँ सिर्फ तास खेलिन्थ्यो, मोज मस्ती हुन्थ्यो, रेमिटेन्स आउँथ्यो, सब अल्छी थिए। आज सबै पौरखी देख्दाखेरि गजब लाग्छ मलाई। यो चाहिँ ठुलो परिवर्तन आएको छ। कस्तो हुन्छ भने हजुरको क्यान्सर हुने कारणमा विशेष गरी एक चाहिँ अहिलेको धेरै केमिकलको प्रयोग, अनि रेडिएसनको प्रयोग, अनि हाम्रो अहिलेको लाइफस्टाइल होइन, यो इन्भाइरोमेन्टल कुरा त छँदैछ, यो यसले मेन चाहिँ क्यान्सर बन्दो रहेछ भनेदेखि त्यसले चाहिँ हाम्रो शरीरमा गएर एनएफकेबी भन्ने एउटा तत्त्व हुन्छ, त्यसलाई सक्रिय गर्दो रहेछ क्या। त्यो सक्रिय हुँदाखेरि चाहिँ क्यान्सर बढी हुँदो रहेछ भने यसले चाहिँ त्यसलाई निष्क्रिय गर्ने हो, सप्रेस गर्ने, एनएफकेबी भन्ने तत्त्वलाई निष्क्रिय गर्छ।
फोन गर्छु म उहाँलाई चाहिँ मैले नै लगाएको यो सिलाम सागमा चाहिँ फुकालेर म्यामलाई चाहिँ यतापट्टि आइदियो। त्यस पछाडि चाहिँ उहाँले आफ्नो के अरे
ओहो,
यो हो नि त, यो हो नि त।
अनुभवहरू सेयर गर्नुहुन्छ।
अब
यो चाहिँ लिम्बूहरूको हो, विशेष गरी चाहिँ
झन् प्रोटेक्सन गर्छ यसले।
मृत्यु रोक्ने।
सिलाम सागमा मृत्युलाई छेक्ने बाटो। हजुर त फेरि नयाँ जीवन पाइसक्नु भएको छ, त्यो आवश्यक नपर्ला, तर पनि अझै पनि हेल्थको लागि चाहिँ अब अझै स्वास्थ्य लाभ होस् भनेर चाहिँ हामीले सम्पूर्ण टिमको तर्फबाट चाहिँ यो सिलाम सागमा लगाइदिएको।
Thank you, धन्यवाद।
अब हजुरले सेयर गर्नु।
यो चिनो दिनुभएको छ है,
गर्नु पर्दैन, खुसी कुरा हो।
यसको लागि धेरै धेरै धन्यवाद। र हेर्नुहोस्, हामी हस्पिटल जान्छौँ, कोही बिरामी भयो भने फलफुल लिएर जान्छौँ, भेट्छौँ, स्वास्थ्य लाभको कामना गरेर आउँछौँ। तर दुई चार दिनमा सुन्छौँ फलानु त गयो अरे है। एउटा बिरामी कोही हस्पिटल गयो भने उसलाई मृत्युको लागि जान्छ र सन्चो भएर घर फर्किन जान्छ होइन। तर त्यो हामीले साँच्चै भनौँ भने क्यान्सर रोगीले 100 जनामा 15 जनाले मात्रै पाएको होला, 85 जनाले पाएको छैन है। अहिले Curcumin C3 power
Curcumin power. Curcumin C power.
है, यही हो। र यो औषधि होइन, हाम्रो शरीरको कोशिकालाई सक्रिय राख्ने खाना।
Active.
दमकबाट हो म चाहिँ। आजभन्दा 5-6 वर्ष अगाडि मलाई चाहिँ कोलोन क्यान्सर भएको थियो। अब यो क्यान्सर भइसकेपछि त्यसको उपचार विधिहरू तपाईँहरू सबै हामीलाई थाहा छ होइन। र त्योबाट उपचारको क्रममा पाइने पीडा, त्यो पीडा यति दर्दनाक हुन्छ, त्यो तपाईँ हामीले देखिरहेको छौँ, बुझिरहेको छौँ होइन। तत्पश्चात अब कसरी बाँकी जीवनलाई अगाडि लाने भन्ने सवालमा चाहिँ आफूले साथीभाइहरू, इष्टमित्रहरूबाट बुझ्दै जाँदा उहाँहरूसँगको लिङ्क एक किसिमको सम्बन्ध बढाउँदै जाँदाखेरि म यो कम्पनीसँग जोडिन पुगेँ।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। जुन चाहिँ अहिले श्रम संस्कृति पार्कको यो प्रवेशद्वारमा एउटा ग्रुप देखिरहनु भएको छ र यहाँ उहाँहरू आउनु भएको छ र क्यान्सर विरुद्धको अभियान 2081 भन्ने टी सर्ट लाउनु भएको छ। सामी टिम, यो टिम आला धरान क्षेत्र श्रम संस्कृति पार्क क्षेत्रमा आइरहेको छ र वास्तवमै भन्नुपर्दा यो टिमले एउटा अभियान लिएर देशभरिबाट प्रतिनिधित्व हुनुहुन्छ अरे। र उहाँहरूसँग मैले योभन्दा अगाडिको एउटा भिडियोमा पनि कुराकानी गरेको थिएँ र यतिखेर हाम्रो राम प्रसाद राई अनि हाम्रो पूर्ण मामा, क्याप्टेन पूर्ण मामा, पूर्ण लिम्बू र त्योसँगै चाहिँ अभियानकर्मी भन्नुपर्दा मीना सिंह ज्यूसँग उहाँहरूले भेटेर यहाँको बारेमा यो ठाउँमा आज चाहिँ मौनता क्षेत्रमा श्रमदान पनि गरेर फर्किनु भएको छ र दुःखको कुरा उहाँले आज श्रमदाता दिदी भनेर भेट्नु भएको थिएन र पनि उहाँले श्रमदान गरेर फर्किनु भएको छ। श्रमदान मात्रै नभएर उहाँले आर्थिक सहयोग पनि गर्ने भनेर मलाई जानकारी दिनुभएको छ। म यो भिडियो जोड्दैछु, हेर्नुहोस् यो भिडियो।
भिजनियर हुनुहुन्छ, सँगसँगै उहाँ लकी पनि हुनुहुन्छ यो अर्थमा, किनभने हजुरहरू जस्तो साथ दिने साथीहरू, मित्रहरू, टिम पाउनु भएको छ कि। धरानी जस्तो मनकारी र मेहनती पौरखी पब्लिक पनि उहाँले सँगै पाउनु भएको छ। र विश्वबाट अहिले लालायत छन् कि अलिकति पनि पैसा दिउँ न होइन, अलिकति पनि दिउँ, अब श्रम गर्न पाइँदैन, अलिक पैसै भए पनि दिउँ न त भन्ने हिसाबले चाहिँ अहिले संसारभरिको मान्छेहरू चाहिँ लालायत छन्। आज पनि उहाँहरूले माग्नु भएकै होइन, हामी चाहिँ कसरी भेटेर अलिकति पनि दिएर जाउँ भन्ने भएको हो नि त, भयो नि त।
होइन भन्ने त त्यो त तपाईँहरूलाई अटोमेटिक भयो नि त।
अनि त्यो चेत खुलाइदिनु चाहिँ उहाँको एकदमै म महान काम मान्छु। विकास त भइहाल्छ नि, पैसा आउँछ, विकास हुनु स्वाभाविक हो, तर मेन्टल्ली चेत खुल्नु क्या, सचेत गराउनु भनेको चाहिँ त्यो चाहिँ विकासको पहिलो र नभई नहुने चरण जस्तो लाग्छ। त्यो चाहिँ यहाँ धरानमा खुबै भएको छ। हजुर नरिसाउनु होला धरानी जनताले। पहिला धरान आउँदाखेरि यहाँ सिर्फ तास खेलिन्थ्यो, मोज मस्ती हुन्थ्यो, रेमिटेन्स आउँथ्यो, सब अल्छी थिए।
हो।
आज सबै पौरखी देख्दाखेरि गजब लाग्छ मलाई। यो चाहिँ ठुलो परिवर्तन हजुर।
ल ओहो, पक्कै पनि योभन्दा पहिले त त्यस्तै थियो नि त होइन, तर अलिकति केही न केही त चेन्ज त भएकै छ नि।
Thank you. थियो नि हजुर, धेरै चेन्ज हजुर। म धरानमा पहिला बसेको केही महिना केही वर्ष पनि बसेँ होला, तर त्यो बेला यस्तो लाग्दैन थियो धरान। एटलिस्ट त्यति बेला मलाई के लाग्थ्यो भने अब धरान चाहिँ अस्ताउँदै गरेको सहर हो कि भन्ने लाग्थ्यो कि। कुनै बेला लाउरेहरू यहाँबाट लान्थ्यो नि विदेश होइन, डाइरेक्ट ब्रिटिस सिङ्गापुर पठाउँथ्यो।
हो हो
त्यो बेला धरान हाई हाई थियो। जब पोखरा सर्यो त्यसपछि यो अलिकति छायामा परिरहेको थियो कि, सायद पोलिटिकल्ली होला के के कारणले छायामा परेको थियो। तर हर्क साम्पाङज्यू यहाँ मेयरको रूपमा चुनिनु भयो नि, त्यसपछि फेरि धरान आज नेपालभन्दा अगाडि धरानको नाम आउँछ क्या, त्यस्तो भएको छ क्या। आज धरानले गर्दा नेपाल चिनिएको छ। त्यसैले आज एउटा गजबको कुरा के लाग्यो भने यहाँ आइरहँदाखेरि हिजोको यो बगर, यहाँ डराउने ठाउँ, कति रोजगारी क्रिएट भएछ।
यही
डाइरेक्ट रोजगारी देखिँदैन, तर इन्डाइरेक्ट रोजगार के। जस्तै हजुरको यहाँ परतिरको दोकानहरू हेरौँ होइन, अब माइन्ड नगर्नु होला, हजुरको पनि त दोकान चलाएको छ नि त युट्युबको, त्यो पनि दोकान चलाएको छ होइन, हाम्रो पनि दोकान चल्यो नि त, प्रचार प्रसार भइरहेको छ।
हो हो, सत्य हो यो। हो
अब यहाँनिर कतिवटा अटोहरू छ उहाँहरूको चलेको छ। आज हामी धरानमै बस्छौँ, कुनै होटलमा बस्छौँ, भात खान्छौँ भने चाहिँ त्यहाँ पनि चल्छ। भनेपछि यसमा इन्डाइरेक्ट यो टुरिज्म चाहिँ नेपालको ठुलो सम्भावना छ नि, यसलाई चाहिँ हजुरहरूलाई एकदमै सिरियसली यहाँनिर एट्र्याक्ट गर्न सक्नु भएको छ। त्यसप्रति चाहिँ म एकदमै खुसी व्यक्त गर्न चाहन्छु। विदेशीहरू पनि आएर यहाँ ढुङ्गा बोकेको देखेँ अस्ति, कस्तो मजा लाग्यो कि।
हो।
यो हो नि त, यो चिज चाहिँ नेपालभरि कपी हुनुपर्छ जस्तो मलाई लाग्छ। हजुर हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर
र के छ दिदी अब?
अब है यसो गरौँ, सब आदरणीय काका क्याप्टेन पूर्ण लिम्बू यही मेयर हर्क साम्पाङको अभियानसँग एकदमै चाहिँ भाइटल भूमिका खेल्नु, यता चाहिँ आइदिनुहोस् भनेर चाहिँ मैले चाहिँ उहाँ जस्तो व्यक्तित्व ब्याकमा बस्नुहुन्न, उहाँले चाहिँ अगाडि आएर हामीलाई पछाडि पछाडि तान्दै लानुपर्ने अवस्था छ।
हजुर 15।
अनि त्यही भएर मैले बोलाउनुको लागि चाहिँ गरेँ।
ल ल अब
हजुर।
यो चाहिँ हाम्रो तर्फबाट हजुर
अब त्यो चाहिँ भन्नुपर्छ, किनभने मेयर साहबले चाहिँ सहयोग दिनु हुँदाखेरि 5 रुपियाँ भए पनि अनाउन्स हुनु पर्यो र देखिनु पर्यो भन्नुभएको छ।
हो। हजुर
कति छ भन्नु
यहाँ चाहिँ 15,055 रुपियाँ।
ल
हजुर यो चाहिँ
ल धन्यवाद। यो चाहिँ विशेष गरी तपाईँहरूले
नेपाल स्वामी
नेपाल सामी परिवार भनेर लेख्नु। हजुर म हजुरलाई लेखेरै दिन्छु होला, लेखेर
नेपाल सामी स्वामी नेपाल स्वामी परिवारले चाहिँ
परिवार अहिले उहाँले लेखेर दिनुहुन्छ हामी त भित्र।
हजुर म लेखेरै दिन्छु।
दिनुहोस् न।
अनि अघिदेखि मैले उहाँहरूको टिमलाई चाहिँ तलदेखि नै फलो गरिरहेको थिएँ मैले चाहिँ होइन। अनि भित्रभित्र प्राउड फिल पनि भइरहेको थियो, हामीले दुःख गरेको ठाउँमा चाहिँ यति धेरै धेरै टिमहरू आउनुहुन्छ भनेर। तर यो नेपाल स्वामी भनेर चाहिँ पढिएन, किनभने बिहान 7 बजी म प्रोग्राममा निस्केको मान्छे छोरी मान्छेलाई तयार हुँदाखेरि 6 बजेको थियो होला होइन, 6 बजेको निस्केको मान्छे अलिकति त्यहाँनिर अलिकति त्यो थकाइ लागेको थियो हजुरहरू आउनुहुँदा।
टाइम त लाग्छै लाग्छ
उहाँ म्याडमलाई देखेँ।
म अलि अगाडि आएको थिएँ।
अनि मैले चाहिँ के गरेँ, दिनैभरि कार्यक्रम हुन्छ होइन, अनि हतार हतार गर्दा गर्दै अहिले चाहिँ कस्तो पनि भइरहेछ भने बिहान निस्केको मान्छे दिनभरि कतिवटा प्रोग्राम पर्छ, बजारमा पर्छ कि यतातिर पर्छ कि, यी जुत्ता पनि दुई प्रकारको लाएर आउँछु म।
ज्यू
अब
हतारमा।
यो जोनमा आइपुग्दाखेरि त्यो अर्को हिलवाला चप्पल भएन होइन, त्यसैले यो लाउनै पर्यो।
भएन।
अब म यो चप्पल यहीँ छोडेर जान्छु होइन।
हजुर
जब यहाँ आउँदाखेरि चाहिँ यो चप्पल लाउने भन्ने भएर त्यहाँ पारिपट्टि धरान लेखेको हाम्रो सचेत धरानेले बनाउनु भएको त्यो पार्कतिर चाहिँ हामी यहीँ भए पनि कामको व्यस्तताले गर्दा जानु पाइएको थिएन र काकाहरूसँग उहाँहरू साथीहरूसँग गएर आइयो होइन।
अनि तपाईँहरूलाई चाहिँ अघिदेखि पारीबाट हामीले म काकालाई सुनाइरहेछु, सेतो ड्रेस मात्रै भन्नु, सेतो मात्रै देखिन्छ होइन सबै।
सेतो मात्रै। हजुर
अनि तर अब अहिले एकदमै खुसी लाग्यो नजिकबाट। अब तपाईँ र मेरो त इन्डाइरेक्टली परिचय पनि रहेछ होइन, चिन्नु भएको रहेछ, खुसी पनि लाग्यो।
हजुर
अब तपाईँले त्यति बेला जस्ट फर यो एल्बम राजेश पाइललाई सम्झेँ, उहाँले केही मात्रा चिन्नु भन्नुभयो।
हजुर हजुर त्यही बेलादेखि नै हजुरलाई म चिन्छु क्या दिदी।
त्यति बेला म
हजुर
47 केजीको थिएँ,
अहिले चाहिँ 60।
अहिले 64 डबल, ठिकै छ।
ए अझै बढी, मैले भनेको भन्दा बढी अझै
त्यसैले चिन्नु भएन कि भनेर फेरि भनेर त चिन्छु भन्नुभयो होइन।
चिन्नु। हजुर
अब Nepal Swami health education and A Swami
स्वामी।
रहेछ। यति राम्रो चाहिँ अभियान लिएर चाहिँ स्वास्थ्य सम्बन्धी यति राम्रो अभियान लिएर चाहिँ धरानमा आउनु हुँदाखेरि चाहिँ मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्कमा चाहिँ अब यतापट्टि फर्केँ।
म यसरी देखाएँ।
ए हजुर,
ए क्यान्सर विरुद्धको अभियान।
क्यान्सर विरुद्धको अभियान।
म चाहिँ पढ्छु नि त। हजुर यता हजुरले चाहिँ यसो ब्याकै गरिदिनुहोस् होइन। अनि क्यान्सर विरुद्धको अभियान 2081। अनि यो तलतिरको चाहिँ के हो?
कर्क्युमिन C3 power.
Curcumin C3 power.
यो
ल भनिदिनुहोस्, अब मैले पढेर उहाँ सुनाएँ।
चाहिँ एन्टी क्यान्सरको लागि एन्टिअक्सिडेन्ट खाना हो, यो औषधि होइन, यसको साइड इफेक्ट पनि छैन। कस्तो हुन्छ भने हजुरको क्यान्सर हुने कारणमा विशेष गरी एक चाहिँ अहिलेको धेरै केमिकलको प्रयोग, अनि रेडिएसनको प्रयोग, अनि हाम्रो अहिलेको लाइफस्टाइल होइन, यो इन्भाइरोमेन्टल कुरा त छँदैछ, यो यसले मेन चाहिँ क्यान्सर बन्दो रहेछ भनेदेखि त्यसले चाहिँ हाम्रो शरीरमा गएर NFKB भन्ने एउटा तत्त्व हुन्छ, त्यसलाई सक्रिय गर्दो रहेछ क्या। त्यो सक्रिय हुँदाखेरि चाहिँ क्यान्सर बढी हुँदो रहेछ भने यसले चाहिँ त्यसलाई निष्क्रिय गर्ने हो, सप्रेस गर्ने, NFKB भन्ने तत्त्वलाई निष्क्रिय गर्छ र यसले एन्टी एजिङको पनि काम गर्छ। जस्तो एन्टिअक्सिडेन्ट अमेरिकनहरू चाइनिजहरूले किन धेरै खान्छ त भन्नाले त्यसले चाहिँ एन्टी एजिङको काम गर्छ। हजुर एन्टी एजिङ अब धेरै खानेकुरामा पनि पाउँछ, तर अहिले त्यो खानेकुरा पनि शुद्ध रहेन क्या। यो चाहिँ एक्चुअली बेसार र मरिचबाट एक्सट्र्याक्ट गरेर जस्तो के हुँदो रहेछ भने बेसारमा शरीरलाई काम लाग्ने तत्त्व भनेको 1% हुँदो रहेछ क्या, 99% चाहिँ त्यो टक्सिन भन्छ भने त्यो 1%लाई चाहिँ एक्सट्र्याक्ट गरेर यसलाई पनि सही फर्मुलेसनबाट बनाएको चिज हो यो। त्यसैले यसले चाहिँ क्यान्सरको हामीले अहिलेसम्म हाम्रो अनुभवमा 75बाट हामीले चलाइरहेको छौँ, 2075बाट थुप्रै क्यान्सर रोगीहरूलाई चाहिँ आज पनि जीवित हुनुहुन्छ। त्यसमध्येमा उहाँ आफै फाउन्डर पनि हुनुहुन्छ, उहाँ आफै पनि क्यान्सर पीडित हुनुहुन्थ्यो। आज जे होस् त्यसबाट उहाँ मुक्त हुनुहुन्छ। त्यसैले नै हामी यसमा चाहिँ त्यो कन्फिडेन्स लिएर कम्तीमा थोरै मात्रैलाई अवेर गर्न सकियो र बचाउन सकियो भने त ठुलो कुरा भयो। विन विन सिचुएसनमा काम गरिरहेको छ, रोगीहरूले स्वास्थ्य पाउँछ, हामीले पनि पैसा पाउँछौँ, त्यसैले विन विन सिचुएसनमा हामी गइरहेको छौँ हजुर है। Thank you हजुर, त्यति नै छ हजुर।
अब म फेरि जोड्छु, मैले बिचमा हामीले हाम्रो कार्यक्रम चाहिँ जब धरानमा मेयर चाहिँ हर्क साम्पाङ मेयर भएर आउनुभयो, हामीले कार्यक्रममा चाहिँ एकदमै त्यो शानदान एकदम त्यो ग्रान्डवाला हुँदैन हाम्रो, एकदमै तुरुन्तै स्पटमा भेट्यो होइन।
ज्यू
हामी पारी थियौँ, हजुरहरू आउनुभयो बोलाउनु, हामी 15 मिनटमै कार्यक्रम त सकिहाल्छ नि होइन।
सकिहाल्छ। हजुर हजुर
अब त्यो अस्तिको वाला तपाईँले भन्नुभयो नि सुम्निमा पारुहान कन्सर्ट, अब त्यो त यसरी हुँदैन होइन।
ज्यू ज्यू हुँदैन हो त, हो त, हुँदैन
अनि यसरी नै गर्ने गरेका छौँ, तपाईँहरूले माइन्ड नगरिदिनु होला होइन।
होइन, एकदम हामी त we are very happy.
अनि श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वार होइन, हजुरहरूले सहयोग दिनुभएको छ, यसको लागि पनि हामी सम्पूर्ण टिम आभार व्यक्त गर्दछौँ र हजुरहरूको अभियानमा पनि हामी जोडिन्छौँ होइन।
हजुर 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 डेफिनेटली
अब यो हाम्रो रिपोर्टिङहरू मेयर साहबले हेरिहाल्नुहुन्छ, किनभने हामी उहाँसँगै काम गर्ने सहकर्मी हो, सहकर्मीको कामहरू नहेर्ने त उहाँले कसरी सक्सेस हुनुहुन्छ र होइन।
ज्यू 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 ज्यू
अब यहाँहरूले दिनुभएको सहयोगबाट चाहिँ अब यत्रो चाहिँ मेयर धरानमा चाहिँ एउटा सानो मेयर पदबाट चाहिँ मेयर हुनुभएको हर्क साम्पाङले चाहिँ नेपाल मात्र नभएर चाहिँ वर्ल्ड वाइडमा चाहिँ चिनाइराख्नु भएको छ।
ज्यू
त्यसलाई कतिपय व्यक्तिले चिन्नु भएको छैन, बिस्तारै चिन्नुहुन्छ होइन, त्यही भएर त्यो फिडब्याक गर्छु म होइन।
ज्यू स्योर स्योर स्योर, सही हो सही हो।
अब यो चाहिँ हजुरहरूले दिनुभएको सहयोग चाहिँ हामी हेर्नुहोस् त बाटो यस्तो छ गेटैमा होइन, प्रवेश गेटमा।
हजुर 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 हजुर
अब यसमा चाहिँ लाग्ने खर्चहरू हामी जुटाइरहेका छौँ, यसमा इन्क्लुड गर्छौँ हामी।
हजुर हस् हस्
अर्कोपल्ट आउँदाखेरि तपाईँहरूले चिल्लो बाटोमा हेर्न पाउनुहुन्छ।
एकदम एकदम हजुर
विकास क्रम भनेको यसरी नै हुन्छ, 1 2 3 गर्दै एकैचोटि 100 पुग्दैन।
ज्यू हुँदैन हजुर
हामी अहिले त्यस्तै 8 9 10 छौँ होला, एक दिन 100 पुऱ्याउँछौँ तपाईँहरूको साथ मिलेको खण्डमा, होइन?
हजुर, एकदम एकदम हामी पनि साथमा हुन्छौँ दिदी, हामी पक्कै पनि हाम्रो सङ्गठन नै हुन्छ।
अनि यो हजुरहरूको भोइस पनि मेयर साहबले सुनिहाल्नुहुन्छ। उहाँले चाहिँ पुनर्जीवन पाउनुभएको रहेछ। अब एकदमै welcome. अब फेरि नयाँ संसारमा।
उहाँ पनि हुनुहुन्छ, म मात्रै उहाँ पनि हुनुहुन्छ, उहाँ पनि
ओहो, हजुर पनि यता आइदिनु त।
उहाँ पनि, उहाँको पनि कोलनमा थियो।
हुनुहुन्छ,
मलाई सास बढ्यो क्या, फेरि यो त
हजुर हजुर,
उहाँ पनि।
पुनर्जीवन हो। हजुरले शुभ नामहरू भनिदिएर अलिअलि आफ्नो अनुभव पनि सेयर गरिदिनुहोस् न।
हजुर नमस्कार हजुर, म रामलावती दमकबाट हो। म चाहिँ आजभन्दा 5-6 वर्ष अगाडि मलाई चाहिँ कोलोन क्यान्सर भएको थियो। अब यो क्यान्सर भइसकेपछि त्यसको उपचार विधिहरू तपाईँहरू सबै हामीलाई थाहा छ होइन। र त्योबाट उपचारको क्रममा पाइने पीडा, त्यो पीडा यति दर्दनाक हुन्छ, त्यो तपाईँ हामीले देखिरहेको छौँ, बुझिरहेको छौँ होइन। तत्पश्चात अब कसरी बाँकी जीवनलाई अगाडि लाने भन्ने सवालमा चाहिँ आफूले साथीभाइहरू, इष्टमित्रहरूबाट बुझ्दै जाँदा उहाँहरूसँगको लिङ्क एक किसिमको सम्बन्ध बढाउँदै जाँदाखेरि म यो कम्पनीसँग जोडिन पुगेँ। लगभग 5 वर्ष 6 वर्षको राउन्डमा 5 वर्ष भयो यो कम्पनीसँग जोडिएको। र यो कम्पनीको यही क्यान्सर विरुद्धको एन्टी क्यान्सर सप्लिमेन्टहरू नै मैले त्यो बेलादेखि चाहिँ आफूले प्रयोग गरिरहेको छु। र अहिले पनि मैले यो कम्पनीकै सप्लिमेन्टहरू प्रयोग गरिरहेको छु। र अहिलेसम्म मैले फलोअपमा जाँदा पाएको रिपोर्टहरू एकदमै क्लियर छ। र बाँकी भोलिको दिन पनि राम्रै हुन्छ, किनभने यो कम्पनी आफ्नो कम्पनी भएको कारणले यसलाई अलिकति बढी मैले फोकस गर्न खोजेको होइन। यसको लागि चाहिँ तपाईँहरू अब हाम्रो घर घरमा रोगीहरू छन्, दीर्घ रोगीहरू छन् होइन, प्रयोग गरौँ सबैले। योबाट पाएको हामीले बोलेको भन्दा पनि तपाईँहरूले पनि प्रयोग गरेर पाएको जुन रिजल्ट हुन्छ त्यो नै प्रमुख कुरा हुन्छ क्या। त्यो भएको कारणले अहिले र भोलिको दिनमा पनि र मलाई अझैसम्म के विश्वास छ भने अझ लामो समयसम्म म आफ्नो यही कम्पनीको सप्लिमेन्टहरूको प्रयोग र आफूले पाएको पोजिटिभ नतिजा त्यो भएको कारणले आफूले पाएको स्वास्थ्य त्यो भएको कारणले गर्दाखेरि आगामी दिनहरूमा पनि, आगामी समयहरूमा पनि अझ लामो समयसम्म जिउन सक्छु भन्ने मलाई चाहिँ आत्मविश्वास बढेको छ र यो कम्पनीसँग जोडिएको छु। हस् त, धन्यवाद।
र यहाँ उहाँको
अब त्योभन्दा पहिला चाहिँ एकछिन त
के यता यता हाम्रो दिदीको कुरा।
होइन, त्यो पनि गर्छु म। उहाँलाई चाहिँ मैले नै लगाएको यो सिलाम सागमा चाहिँ फुकालेर म्यामलाई चाहिँ यतापट्टि आइदियो। त्यस पछाडि चाहिँ उहाँले आफ्नो के अरे
ओहो ल,
यो हो नि त, यो हो नि त।
अनुभवहरू सेयर गर्नुहुन्छ।
अब
यो चाहिँ लिम्बूहरूको हो, विशेष गरी चाहिँ
झन् प्रोटेक्सन गर्छ यसले।
मृत्यु रोक्ने।
सिलाम सागमा मृत्युलाई छेक्ने बाटो। हजुर त फेरि नयाँ जीवन पाइसक्नु भएको छ, त्यो आवश्यक नपर्ला, तर पनि अझै पनि हेल्थको लागि चाहिँ अब अझै स्वास्थ्य लाभ होस् भनेर चाहिँ हामीले सम्पूर्ण टिमको तर्फबाट चाहिँ यो सिलाम सागमा
हजुर,
Thank you, thank you.
लगाइदिएको। अब हजुरले सेयर गर्नु।
thank you, thank you. उहाँलाई धेरै धेरै धन्यवाद, किनभने चाहना भयो भने भगवानको प्रकट हुन्छ पृथ्वीमा भने साँच्चै नै देख्नु पाइयो है। उहाँले मलाई एउटा कभरको रूपमा होइन, जुन एउटा मलाई यो चिनो दिनुभएको छ है,
हो,
गर्नु पर्दैन, खुसी कुरा हो।
खुसीको कुरा हो।
यसको लागि धेरै धेरै धन्यवाद। र हेर्नुहोस्, हामी हस्पिटल जान्छौँ, कोही बिरामी भयो भने फलफुल लिएर जान्छौँ, भेट्छौँ, स्वास्थ्य लाभको कामना गरेर आउँछौँ। तर 2-4 दिनमा सुन्छौँ फलानु त गयो अरे है। एउटा बिरामी कोही हस्पिटल गयो भने उसलाई मृत्युको लागि जान्छ र सन्चो भएर घर फर्किन जान्छ होइन। तर त्यो हामीले साँच्चै भनौँ भने क्यान्सर रोगीले 100 जनामा 15 जनाले मात्रै पाएको होला, 85 जनाले पाएको छैन है। र त्यही सिलसिलामा म 5औँ पटकको क्यान्सर जितेर अहिले लगभग 4-5 वर्ष भयो होला, मैले चेक पनि गरेको छुइनँ, किनभने मलाई केही क्यान्सरको सेलहरू त्यसरी बढ्दैछ भने त मलाई थाहा भइहाल्छ है। र अहिलेसम्म म राम्रो स्वास्थ्य लाभ लिएर पहिलेभन्दा हेल्दी भएर हिँडिरहेको छु। 2-3 महिनाको टाइम दिएको मान्छे अहिले म सक्रिय भएर आफ्नो
भनेपछि डक्टरले तपाईँलाई 2-3 महिनाको टाइम दिनुभएको थियो र अहिले तपाईँ एज अ 5 वर्ष भइसक्नु भएको छ।
खुसी भएर रहनुहोस् भनेर टाइम दिनुभएको थियो। कोही बिरामीलाई सोध्नुहोस्, जब मलाई औषधि लाग्दैन र घर फर्किनुपर्छ उसले कसरी खुसी हुन्छ, होइन? कसैलाई सोध्नुहोस् ऊ खुसी हुन कहाँ सक्छ? ताकि अब 3 महिनाको टाइम कसैलाई दियो भने 2 दिन बित्दाखेरि त उसको 2 महिना 28 दिन भइहाल्यो नि, होइन? प्रत्येक दिन त घटिरहेछ नि, होइन?
घटिरहेको हुन्छ नि त।
त्यो अवस्थामा बाँच्न र बचाउन पाइएछ। मेरो त इटरीमा त अझ 6 दिनको टाइम दिएको मान्छे पनि हुनुहुन्छ, तपाईँहरूले उ गर्न सक्नुहुन्छ है। द्वारिकानाथ रिजाल है, उहाँको कोलोन क्यान्सर हो, लगभग 80% कोलोन चाहिँ अपरेसन गरेर फाले र 6 दिन चाहिँ भेन्टिलेटरमा राखेर एक साइक्लिङ केमो दिउँ। अब त्यो एक साइक्लिङ केमो दिनलाई कहिलेकाहीँ 6 घन्टा पनि हुन्छ, कहिलेकाहीँ 14 घन्टा पनि लाग्छ, कहिलेकाहीँ 21 घन्टा पनि लाग्न सक्छ। बिरामीको कन्डिसन हेरेर उहाँलाई चाहिँ 6 दिन लगाएको थियो एक साइक्लिङ। र त्यो बेलामा केही गरी फर्काउन सकियो भने सकिहालियो, सकिएन भने अब हामीले गर्ने प्रयास गरेका छौँ भनेर डक्टरले त्यो भनेको बेलामा उहाँको बुहारी चाहिँ नितु पोखरेल रिजाल, उनी चाहिँ बिएससी नर्सिङ गरेकी हुन्। उनले कताबाट मसँग कन्ट्याक्ट गरेर प्रोडक्ट माग गरिन्। अब मुखबाट खुवाउने कुरा थिएन, ट्युबबाट सिधै यहाँबाट हालिदिनु पर्थ्यो है। त्यो अवस्थामा 6 दिनमा उहाँको केही पनि भएन, स्थिर रह्यो स्वास्थ्य। गर्दै गर्दै 2 महिना हस्पिटल राखेर उहाँलाई स्वास्थ्य लाभ लिएर फर्काएर ल्याउनु भयो। यत्रो कप दिएको थियो डक्टरले, यो कपमा दाल भात तरकारी माछा मासु जे जे खानुहुन्छ यही कपको एक कपदेखि तपाईँ खान सक्नुहुन्न र डेढ डेढ घन्टामा तपाईँ यो कपको एक कप खानुहोस्, किनभने तपाईँको खाना गएर पाचन सक्रिय हुने ठाउँै छैन भनेर डक्टरले भनेको थियो। मैले 3 वर्ष अगाडि उहाँलाई भेट्दाखेरि मेरो त आन्द्रो त पुरै भरियो नि म्याडम, किनभने अहिले म यति खान्छु, डाक्टरलाई के थाहा मेरो आन्द्रो पलायो भन्नुहुन्थ्यो है। यी इटरीमा हुनुहुन्छ, नगरपालिका पछाडि छ उहाँको घर है, द्वारिकानाथ रिजाल, खोज्न सक्नुहुन्छ है।
भनेपछि तपाईँहरूको जुन यो अहिले यो
हजुर, उहाँले खानुभएको चाहिँ यही हो।
यही औषधि कर्कमेन्स पावर, कर्कमेन्स सी पावर
अहिले कर्क्युमिन C3 power है, यही हो। र यो औषधि होइन, हाम्रो शरीरको कोशिकालाई सक्रिय राख्ने खाना, एक्टिभ बनाउने,
एक्टिभ बनाउने, यसले त्यो मरेको कोषलाई चाहिँ यसले एक्टिभ बनाउने भनौँ न। यसले चाहिँ
घाइते सेल, घाइतेलाई चाहिँ
पुनर्जीवित गर्ने, घाइतेलाई
घाइतेलाई चाहिँ उसले फोहोर गएको घाइते भएकोलाई चाहिँ यसले चाहिँ जीवित
मरेको चाहिँ फोहोर भयो, त्यो फाल्नु पर्यो होइन।
एक्टिभ गर्ने बनाउने
बनाउने, एक्टिभ बनाउने रहेछ भनेपछि यसले होइन।
रिजुभिनेट भनौँ न, रिजुभिनेट।
खाना हो यो है।
ए
यसको साइड इफेक्ट छैन, बेनिफिट त कति हो यो मैले भन्न अहिले सक्दिनँ है।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद यहाँलाई सबैलाई है त।
हस्, thank you. ल सबैलाई धेरै धेरै धन्यवाद है हजुरहरूलाई।
हस्।
ल।
दर्शक महानुभाव, यो सामी टिमसँग मैले अगाडिको भिडियोमा पनि मैले कुराकानी गरेको थिएँ र उहाँहरूको यो भनाइ सँगसँगै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। सामी टिमको यो जुन यहाँ चाहिँ डोनेसन पनि गर्नुभएको छ, उहाँहरू देशभरिबाट आउनुभएको रहेछ र यिनै प्रसङ्ग र विषय राखेँ। हामीलाई माया गरेर च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस्। धरानको हरेक गतिविधि नियमित रूपमा यसरी नै देखाउनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।